Hello everyone, good morning, welcome and welcome back to my channel again. This is me Aishwarya Tamang. So आज चाहिँ मैले कति बाद भिडियो स्टार्ट गर्दैछु ल, कति भयो होला, सायद 1 विक पनि बेसी भयो होला मैले भिडियो नबनाएको, किनभने बिचमा म पनि पुरा बिमार भएँ। अस्ति आमा बिमार भयो भनेर मैले जुन चाहिँ त्यो भिडियो हालेको थिएँ, त्यसको बाददेखिको मलाई पनि एकदम साह्रो पऱ्यो है। अन्त ज्वरो, यो दुईपट्टि ग्ल्यान्डहरू आएको थियो होइन, बोल्नुहरू एकदम साह्रो परेको थियो, खोकी लाग्यो होइन। त्यही कारण मैले भिडियोहरू बनाएकै थिइनँ। अनि हिजो चाहिँ बाबाले कल गर्नुभएछ होइन, मेरो बाबाले कल गरेर चाहिँ भिडियोहरू आउँदैन त बहिनी भनेर सोध्नुभयो नि त। अन्त आएको छैन भिडियोहरू, खोइ भिडियोहरू भनेर सोध्नुभयो नि त। अन्त बाबाहरूलाई चाहिँ अब हेर्ने बानी भएको मेरो भिडियो चाहिँ होइन। बाबाले चाहिँ अरू बेला त्यस्तो कल गर्नु हुँदैन, मै नै गर्थेँ होइन। अन्त बाबाले चाहिँ मेरो भिडियो हेर्दा यस्तो सोच्नुहुन्थ्यो, यस्तो भन्नुहुन्थ्यो, त्यो भिडियो हेरि त हाल्छु, फोनहरू किन गर्नु, ए भिडियो हेरेरै थाहा पाइहाल्छु, ठिकै रहेछ सन्चै रहेछ भनेर, हजुर हुन्छ सन्चै रहेछ भनेर चाहिँ सोच्थेँ अरे नि त। अन्त मैले भिडियो नबनाएको धेरै भएको थियो।
कोदोको रोटी
अन्त चाहिँ के भन्छ, मैले फेरि भिडियो स्टार्ट गर्दैछु आजदेखिको। म चाहिँ एकदम जाति भइसकेँ होइन। अनि आज चाहिँ पहिलो वैशाखको धेरै धेरै शुभकामना तपाईँहरूलाई होइन। यहाँ चाहिँ आज नानीको त आज चाहिँ नानीको स्कुलमा त्यो पहिलो वैशाखको उयो छ नि त, के भन्छ, प्रोग्राम जस्तो थियो नि त, प्रोग्राम जस्तो छ नि त होइन।
हाम्रो नेपाली चाड। के भन्छ?
अन्त चाहिँ नानीहरूलाई आज स्कुलमा त्यस्तै ट्रेडिसनल फुडहरू लगेर आउनु, लिएर आउनु भनेको थियो नि त, भनेको छ रहेछ होइन। अन्त चाहिँ यहाँ आमाले चाहिँ के के बनाइदिनु भएछ म तपाईँहरूलाई देखाउँछु। नानी खोइ गुड मर्निङ भनेको।
Good morning everyone. म उठेर ब्रस पनि गरिसकेँ, मुख पनि धोएँ, अन्त खाजा खानुपर्छ। अब म भन्नुपर्छ यो स्कुलमा यो हालेको छ।
सो गाइस, तपाईँहरूलाई म नानीको स्कुलमा के बनाइदियो त ट्रेडिसनल फुड खाना भनेर देखाउँछु गाइस। सो गाइस, आमाले चाहिँ बनाइदिनु भएछ कोदोको रोटी अनि धनियाँको अचार।
म त अचार खाँदिनँ।
तिमी खाँदैनौ अचार? मिसहरूले खानुहुन्छ होला नि।
मैले खान्छु, काका मात्रै खान्छु।
अचार खाँदैन त। यो त स्कुलमा देखाउनु पर्छ नि अहिले।
देखाएर।
अनि यहाँ चाहिँ छ
नानीको लन्च यो चाहिँ।
नानीको फ्राइड मोमो, यो चाहिँ हामीले बेलुका बनाएको थियौँ होइन। अनि यो चाहिँ नानीलाई हालिदिएको लन्चमा। यो चाहिँ नानीको स्कुलमा प्रेजेन्टेसनको लागि त होला नि यो उयो त होइन, कोदोको रोटी त यो छ। अन्त आज चाहिँ उठ त नानी, आज चाहिँ स्कुलमा हाम्रो नानीले स्कुलमा चाहिँ नानीहरूलाई चाहिँ त्यो ट्रेडिसनल ड्रेसहरू लगाएर आउनु भनेको छ होइन। अन्त नानीले चाहिँ के लाउँछ अरे आज स्कुलमा जाँदा के लाउँछ अरे अहिले?
साडी।
तिमीले भन्देऊ न अन्त।
स्कुलमा जाँदाखेरि साडी लाउँछु।
साडी।
साडी, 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 साडी।
साडी लाउँछु भन्नु न।
अब उसलाई चाहिँ म ढिलो नगरी रेडी बनाउँछु होइन, किनकि अलिक ढिलो भइसक्यो, लेट भइसक्यो होइन। साडी लगाउनु छ अरे नि त गाइस। अन्त चाहिँ उसलाई मैले रेडी पारिदिनु पर्ने हुन्छ होइन, नक्कली पार्नुपर्ने हुन्छ होइन। आजको वेदर चाहिँ यस्तो दामी भइरहेको छ होइन। वेदर अपडेट दिनु पर्दाखेरि चाहिँ अनि यो माथिको चाहिँ हो आहाल डाँडा, आहाल डाँडा हरियाली। नानीको ड्रेस चाहिँ यहाँ छ होइन। त्यसो र होइन भनेको है मैले।
हो, हो, बाबा।
हो, हो, पक्रेर देखाइदेऊ न अन्त। म लगाएर भेट्छु भन न।
लगाएर भेट्छु।
यस्तो गर्नु ढ्यान्चुरान।
So guys,
guys एकदम उयो भइसक्यो, साह्रो परिसक्यो।
उता, उता, उता।
ए, छिटो गर्छ तिमी।
यति मात्रै हेर्नु ल उसको, एकदम साह्रो परिसक्यो गाइस।
हेर्नुहोस् है साथीहरू मेरो।
ए होइन र, मान्छे मुलै भएन आउँदैन है।
कसरी चाहिँ मिलाउनु?
तिमीले अघि यसो गरेर त अलिक बाक्लो गरेर।
तपाईँलाई एकदम अचानक ढ्यान्ट्यान गरेर देखाउँ भनेको त ढ्यान्ट्यान त नहुने हो क्या हो। म चाहिँ त्यो नानीको साडी आमा आधी मिलाइदिएँ होइन, आमाले आधी मिलाउनु हुँदैछ। म चाहिँ गएको दुध थाप्नु। अब चाहिँ दुध ठिका खान्छ नि त काकाकोबाट, कस्तो बिस्तारै बोल्दैछ है म। अन्त म चाहिँ दुध थाप्नु जाँदैछु।
गाइस, यस्तो डरलाग्दो घाम लागिरहेको छ बाहिर, हेर्नुहोस् न, हेर्नुहोस् न घाम। दुध चाहिँ यहाँ छ। गफ हुन्छ डढेलो। कस्तो राम्रो घाम चाहिँ। फेरि यहाँ म चाहिँ दोकानमा फेरि एक दुईवटा सामान बेचिहाल्छु ल गाइस। एउटा माचिस। एकछिन गाइस। खै बहिनीलाई हेरौँ कस्तो देख्यो। खै यता हेर त।
आऊ।
आम्बो, वाउ। खै कमराहरूलाई कस्तो त्यस्तो गर्दौ न अन्त। कस्तो राम्री देखेछ हौ। यो चप्पक हेर।
खानै पर्ने।
मैले चाहिँ दोकान पनि बेचिहालेँ होइन, दोकान पो बेच्नु। अन्त दुध चाहिँ मैले यहाँ राखिरहेको छु हो। हेर्दै सबैजना। हाम्रो केटी चाहिँ रेडी नै भइसकेको छैन हौ। झेन्टेरेन गरेर देखाउँ भनेको। आया।
यसो गर्नु पऱ्यो है मान्छे, यहाँ हेर। यसरी है, यसरी। यहाँ हेर, यसरी हुन्छ। यसरी
एकपल्ट गरिदिइ हेर्नुहोस् त कस्तो देख्छ। गाइस, मैले चाहिँ त्यो ढेन्टेरेन सेन्टेरेन केही गर्नु पाइनँ होइन। नानीको कस्तो मुडै, मलाई त भिडियो बनाउनु पनि मनै लागेन होइन, किनभने त्यो नानीको त्यो साडी राम्रो त राम्रो थियो होइन, तर ऊ चाहिँ एकदम लुती भएको कारणले चाहिँ उसलाई त्यो फिट नै भएन। कति ट्राई गरेँ, यति यति साह्रो बिघ्न ट्राई गरेँ, तर पनि उसलाई त्यो फिट नै भएन होइन। त्यसको बादमा खोलेर अर्को अर्को लुगा लगाइदिएँ सरारा। अन्त मैले यसो सोचेँ, स्कुलमा के म्यासेज पठाएको छ त्यो सुनाउनुहोस् त भनेर आमालाई सुनाएको। अनि आमाले भन्नुभयो, ए त्यहाँनिर भनेको रहेछ, ट्रेडिसनल अटायरहरू लाइक दौरा सुरुवाल, ढाका साडी एन्ड साडी यस्तो टाइपको लगाएर आउनु भनेको रहेछ होइन। अन्त हुनेले भनेको रहेछ होइन। अन्त फेरि त्यो सरारा लगाइदिइसकेको थिएँ मैले। फेरि आमाले भन्नुभयो, ए छोस् नलगाऊँ, प्रायः नानीहरू त नलगाई, ड्रेस नलगाई जाँदैछ भन्नुभयो होइन। अनि मैले चाहिँ फेरि खोल्दै नानीको पनि मुड कस्तो, अनुहार कस्तो पाऱ्यो हो। त्यहाँ त मलाई नानी हेर्नै मन लागेन पुरा, कस्तो मलाई पो कस्तो कस्तो भयो होइन। अब किन ऊ अब नानीहरूको त्यो नयाँ लुगाहरू लाउनुहरू पाउँदाखेरि कति खुसी हुन्छ, अब कस्तो एक्साइटेड भइरहेको थियो बिहान तपाईँहरूले देख्नुभयो होइन। अन्त के भन्छ, आमाले फेरि खोलेर ड्रेस नै लगाइदिनु भयो नि त। त्यो साडी पनि राम्रै थियो कि, तर उसलाई पुरा त्यो कस्तो खालको क्वालिटी, त्यो खसक्क परेको क्वालिटी भएर उसलाई पुरा त्यो जिउहरू चिलायो क्या। त्यो उसले चाहिँ खासमा त्यो साडी फर्स्टमा पुरा एक्साइटेड भइरहेको थियो लगाउनु। फेरि त्यसको बादमा चाहिँ उसलाई त्यो चिलाएर उसले सहनै सकेन, त्यो पुरा चिलायो, त्यो कस्तो खालको खस्रो खालको लुगा थियो नि त, त्यही भएर चिलाएर उसले उयो गर्नै सकेन कि। त्यसको बादमा उसलाई त्यो मनै लागेन रहेछ। मैले खोलिदिउँ साडी भनेर खोल्छु खोल्छु भनिहाल्यो नि त। त्यसको बादमा मैले त्यो अर्को सरारा लगाइदिएको थिएँ। फेरि अब त्यहाँनिर त म्यासेजमा मैले सुनेर त म्यासेजमा त फेरि ट्रेडिसनल नै भनेको रहेछ, ढाका साडी, दौरा सुरुवाल त्यस्तै भनेको रहेछ। त्यो पनि खोलिदिएँ हो। लास्टमा ड्रेस नै लगाएर पठाएँ। आज म पुऱ्याउनु पनि गइनँ, मलाई नै मेरो नै मुडै कस्तो भयो होइन। त्यही हो, मलाई कस्तो लाग्यो। अन्त मैले पुऱ्याउनु पनि गइनँ गाइज, माया लागिरहेको छ नानीको। अन्त होइन, खासमा चाहिँ मैले अस्ति त्यहाँ दोकानमा उसलाई एउटा बक्खु ल्याइदिनु भनेको थिएँ होइन, त्यो दोकानमा पनि ल्याइदिएकै छैन रहेछ नि त। अन्त त सो गाइज, अहिले एकछिनबाट कन्टिन्यू गर्छु गाइज, मेरो मुड कस्तो बिग्रिरहेको छ। सो अब चाहिँ फेरि मैले सबै कामहरू सकेँ होइन, घरको बढाल कुढाल पुसपास सबै सकेँ। अब चाहिँ कहाँ म रेडी भएर कहाँ जान आँटेको भन्दाखेरि चाहिँ आमासँग हेल्थ सेन्टर जान आँटेको यहाँ माथि, किनभने आमाले प्रेसरहरू नाप्नुहुन्छ अरे, अन्त म पनि मेरो वेट नाप्छु भनेर जान आँटेको हो। कति भएछ वेट? निकै भयो मैले वेटहरू नउयो गरेको।
अन्त म त्यहाँ जान्छु, तपाईँहरूलाई पनि हाम्रो गाउँको हेल्थ सेन्टर देखाउँछु। अस्तिको उताको हेल्थ सेन्टर चाहिँ त्यो मेरो माइत गाउँको हो। अस्ति जुन चाहिँ मैले हेल्थ सेन्टर भन्दै थिएँ, त्यो चाहिँ मेरो माइत गाउँको हेल्थ सेन्टर हो होइन। आज चाहिँ यहाँ यताको हेल्थ सेन्टर देखाउँछु म तपाईँहरूलाई, त्यहाँ पुगेर देखाउँ, माथि पुगेर भेट्छु ल गाइस। कस्तो डरलाग्दो गरम छ आज त, हेर्दै गर्नुहोस् गाइस। हामी चाहिँ निस्केको होइन, यस्तो डेन्जर घाम लागिरहेको छ।
गुम्बा।
हामी चाहिँ यहाँ गुम्बाको बाटो भएर जाँदैछ अहिले, किनकि यहाँनिर किचनको त्यो बाटो गुम्बाको किचन बनाएर बाटै बन्द भइरहेको छ। सिनेरियो हेर्नु न, सिनेरियो यस्तो भइरहेको छ न बाटो यहाँ अप्ठ्यारो, त्यही भएर यहाँनिर चाहिँ गुम्बाको किचन बनिँदैछ।
हिँड्छ नि यस्तो छैन हिँड्छ नि मान्छे।
हजुर, यो चाहिँ छ हाम्रो घर। अब त्यो कमानहरू रहेछ। यो उयो छोडेको होला हौ, अलिक यति यत्रो भएछ। चारवटा कोठा यहाँ के गर्नु आँटेको?
किचनमा ठुलो काम
बाथरुम बनाउन आँटेको हौ?
ए उयसको होला बेचनमा।
ए, अनि यो माथिको चाहिँ हाम्रो पुरानो घर हो। हजुर गाइस, हेल्थ सेन्टर चाहिँ यही हो हाम्रो। हेलो गाइस भन्नु न, बढी भनिन भन्छ होला, यता हेरेर भन्नु न।
Hello guys, bye bye guys.
Bye bye guys. Guys, हामी चाहिँ अघि हेल्थ सेन्टरबाट पनि आइसक्यो होइन, किन मैले त्यो बाटोतिर भिडियोहरू बनाइनँ, किनभने चाहिँ बाटोतिर पुरा मान्छेहरू छ नि त हो। अन्त चाहिँ मेरो वेट नि कति होला, म मेरो वेट देखेर आफै छक्कै परिरहेको छु। मेरो वेट चाहिँ लिटरली 61 केजी भएछ। भगवान्, कहाँ राखेँ मैले मेरो उयो, कस्तो चाहिँ उयो होला मेरो। 61 केजी भएछ नि गाइज। म त म यहाँ बसेर भिडियो बनाउँछु कि यो खिर्कीको छेउमा, अन्त यस्तो यस्तो क्यामेरा भइरहेको हुन्छ होइन, यहाँबाट हेर्दै जान्छ कि कस्तो अक्वर्ड लाग्छ नि म त। सो गाइज, अब म एकछिनबाट भेट्छु होइन, किनकि अब मेरो खाना पकाउनु पर्ने काम हुन्छ, खानासाना पकाएर भेट्छु ल गाइज। अहिले फेरि नानीले ल्याउन आएँ हो, यता हेर नानी। हेलो गाइज भन्नु, किन मेरो छुट्टी भयो भन। ए, आज त बेल्ट पनि लगाइदिनु बिर्सेछ, बिहान के के भयो भयो अन्त होइन नि, कपाल हेर्नु न तल र माथि भएछ। गाइज, अब चाहिँ हामी फेरि हस्पिटल गएको हो, किनकि चन्द्रबडी चाहिँ बिमार भएर एडमिट हुनु भइरहेको छ नि त। अन्त चाहिँ हामी कत्रो बिस्तारै बोल्दैछु म, अन्त म नानी आमा छ होइन, अन्त चाहिँ हामी गएको। यो चाहिँ छ हाम्रो लामा जोजो, भर्खर पूजाबाट आउनु भएको अरे,
बिमार भएछ।
छोडिदिनु भएको।
यो चाहियो? कुन चाहिँ? यो चाहियो।
हामी चाहिँ अहिले यहाँ आइपुगेको छ हाम्रो घरमा। यहाँदेखिको ओह्रालो तल कस्तो दामी देख्छ, काम हुँदो रहेछ मन्दिरमा। हामी चाहिँ हस्पिटल पुग्न आँटेँ होइन, आइपुगेँ। हस्पिटल चाहिँ यहाँ तल छ। कति बिस्तारै बोल्दैछु।
यहाँबाट बाटो राम्रो
टिस्टाको हस्पिटल छ। गाइज, बडी चाहिँ यस्तो मायालाग्दो भइरहेको छ होइन। यहाँनिर चाहिँ साई मन्दिर छ। अब चाहिँ हामी फर्केको हस्पिटलबाट। कुदेको फट्याङ्ग्रा जस्तो हुन्छ त नानी, झर्दैन हौ बाङ्गो। गाइज, यो चाहिँ हाम्रो स्कुल हो होइन, म पढेको स्कुल।
तपाईँको स्कुल हो यो चाहिँ?
यहाँ तल चाहिँ हाम्रो पब्लिक ग्राउन्ड।
स्कुल हो।
कि म चाहिँ कहाँ गएँ होइन।
हजुर।
यहाँनिर छ मेरो माइत, मेरो झोली।
गाई आए।
हामी चाहिँ घर आइपुग्न आँट्यो अब फेरि होइन। नकुदा। घुम फिर के वहीं पर आ गया। नकुदा भन्दैछु नि। माम बसिराख्नु भएको रहेछ। हामीले चाहिँ के पो नानी?
सेलरोटी।
होइन। ए, लामा जोजोलाई बाटोमै उयो पूजामा जानुभएको रहेछ होइन। बाटोमा के ल्यायो भनेर प्रसाद आमाले माग्नु भयो नि त। सेलरोटी पोलेको रहेछ, प्रसादमा सेलरोटी रहेछ, हामीले खाएको। दाइजोको खानु भयो। सानो किन तपाईँ खोजेन त? खाऊ न। खै, के गरेको अब? गरम भयो तलबाट, फ्यानमा खोलिनु बसेको। म त भिडियोलाई एन्ड गरिदिउँ भनेको थिएँ गाइस, म चाहिँ यहाँ भिडियोलाई एन्ड गरिदिनु भनेको थिएँ, तर फेरि आमाले मलाई फोन लिएर आऊ न भन्नुभयो नि त होइन, किन होला भनेको त नि। आमाले चाहिँ खुट्टाको अचार पकाउनु हुँदो रहेछ नि त, अन्त देखाइदिनु अरे, देखाउ न भन्नुभयो नि त, देखाउँछु ल। के के हाल्नुभयो?
अदुवा हो, लसुन, अदुवा, प्याज, टमाटर। अब यसलाई चाहिँ खुर्सानी चाहिँ अलिक लास्टमा हाल्नुपर्छ अहिले के, डल्ले खुर्सानी हाल्नुपर्छ कि वाइनको।
खुट्टा अचार आमाले दामी बनाउनुहुन्छ नि खुट्टाको अचार। एक सिटी कति, दुई सिटी?
दुई सिटी।
आमाको फेभरेट हो खुट्टाको अचार। सो गाइज, यति नै थियो। अहिले पाकेपछि देखाउँछु नि ल कस्तो हुन्छ, खाएर पनि देखाउँछु, खाएर देखाउ न। गाइस, यिनीहरूले चाहिँ यहाँनिर उयो उहिलेको पो याद आयो म त। पेप्सी र जलजिरा खै, खै पेप्सी चाहिँ खै। उहिलेको पो याद आयो, तिमी खाऊ त। होइन हौ, जलजिरा हाल न। पहिला हामीले यसरी खान्थ्यो त। कसले सिकाएको तिमीहरूलाई यस्तो खानु?
मैले।
अब यी अघि मैले त सिरियस थियो त, ज्वरो आएर हस्पिटल पो जाँदै थियो त। मिठो लाग्यो कान्छी? बाई बाई गरिदेऊ यहाँ, बाई बाई कान्छी, बाई बाई गरिदेऊ। तिमी पनि गरिदेऊ। अहिले गएर मेरो च्यानललाई सब्सक्राइब गर्नु ल। ल। अच्चै, मा बाँदर छ है त। गाइज होइन, उयो के भन्छ, आमाको खुट्टाको अचार चाहिँ ढिलो भयो, पाकेन होइन। अन्त चाहिँ अब भिडियोलाई एन्ड गर्नुपर्छ होइन, रात परिसक्यो, भिडियो हालौँ भनेको आज त है, जसरी भए पनि होइन। अन्त पाकेन। होस्, अब भोलि देखाउँछु ल, भोलि देखाउँछु ल। अन्त अब यो भिडियोलाई म यहीँ एन्ड गरेको गाइज। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोस् होला। अनि यो भिडियोलाई पनि धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दछु। अनि भोलिदेखि चाहिँ म हिन्दीमा भ्लग गर्छु guys. So bye bye guys, हेर्दै गर्नुहोस् मेरो भिडियो। आज नानीले भन्छ होला आजको लास्टको के भन्नुपर्छ? Till then, bye bye.